मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 9 मुर्माको हेल्प नेपाल हेल्थ पोस्टमा कर्मचारीको अभाव छ। स्वास्थ्य संस्थामा कर्मचारी नहुँदा स्थानीयलाई समस्या भएको छ। अझै विभिन्न निकायले जनताका लागि सहयोग गरेका स्वास्थ्य सामग्री पनि जनशक्तिको अभावमा थन्किएका छन्। बिरामीको संख्या धेरै भए पनि आर्थिक अवस्था र कर्मचारी राख्न समस्या हुँदा हेल्थ पोस्ट नाजुक अवस्थामा छ। कर्मचारी नहुँदा सहयोगका रूपमा आएका सामग्री पनि सञ्चालन गर्न समस्या हुने गरेको छ।
सबै सामानहरू हामीसँग अब यहाँ पहाडमा अब अप्सन बाहेकको अरू सबै सामानहरू हामीसँग छ। अब यो सामान त्यत्तिकै थन्किया छ। अब यसको लागि अहिले मैले भर्खरै पनि कुरा गरेर आएँ, एउटा बर्थिङ सेन्टरको लागि तालिम दिनु पर्यो, जनशक्ति सकिन्छ भने जनशक्ति, नभए तालिम दिनु पर्यो।
हेल्थ पोस्ट भए पनि सामान्य बिरामीका लागि पनि सदरमुकाम जानुपर्ने बाध्यता यथावत छ। हेल्थ पोस्ट बन्द हुने अवस्थामा पुगेकाले समस्या बढ्दै गएको स्थानीयको भनाइ छ।
हेल्थ पोस्ट सुरु भएदेखि हामी नत्र भने यहाँबाट 6-6 घन्टा हिँडेर अन्त गएर औषधि उपचार गर्नु पर्थ्यो। तर यो 2061 सालदेखि लागू भएको हुँदा नेपाल हेल्थ पोस्टले हामीले सामान्यदेखि लिएर अलि अलि जटिलसम्म, धेरै जटिल त सकिँदैन, यहाँ यस्तो यस्तो ऊ पनि छैन र सरल यो उपचार यो हामीले यहाँ पाइरहेका छौँ।
गत आर्थिक वर्षमा 2221 जनाले सेवा लिएको हेल्थ पोस्टले जनाएको छ। बिरामी आउनेको संख्या वर्षेनी बढिरहेको भए पनि कतैबाट सहयोग नहुँदा हेल्थ पोस्ट बन्द हुने अवस्थामा पुगेको छ।
2061 सालदेखि यो हेल्थ पोस्ट स्थापना भए तापनि अहिलेसम्म यहाँ चाहिँ सुत्केरी हामीले गराउन सकेका छैनौँ। हामीसँग सामानहरू छ, हामीसँग सबै इक्विपमेन्टहरू छ हामीसँग, तर हामीसँग दक्ष जनशक्ति नभएर हामी अहिलेसम्म गाउँमै गएर पनि हामी सुत्केरी गराएका छौँ। हामीसँग यहाँ चाहिँ छिमेकी गाउँहरू उता रुमा, चाकपाडे, झ्यारीबाट पनि हामीसँग यहाँ चाहिँ डेलिभरीको लागि आउँछन्। हामीसँग यहाँ चाहिँ हुँदैन, हामी चाहिँ गाउँभरि सदरमुकाममा रिफर गर्ने गरेका छौँ।
हेल्थ पोस्टलाई स्थानीय सरकार, प्रदेश सरकारले सहयोग नगरे पनि विभिन्न निकायले oxygen machine, lab machine, microwave lab, blood check गर्ने मेसिन, सिरिन्ज निर्मलीकरण मेसिन लगायतका सामग्री सहयोग गर्दै आएका छन्। तर जनशक्तिको अभावमा अधिकांश सामग्री प्रयोगविहीन मात्र नभई बिग्रने अवस्थामा पुगिसकेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।